ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल असार 4 गते मंगलबार, तदनुसार 18 जुन 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अवगुणहरूलाई निकाल्ने पूरा पुरुषार्थ गर। जुन गुणको कमी छ त्यसको चार्ट राख। गुणहरूको दान गर्यो भने गुणवान बन्छौ। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि अवगुणहरूलाई निकाल्ने पूरा पूरा पुरुषार्थ गर्नु छ। आफूमा कुन अवगुण छ आफैले आफूमा चेकिङ गर्नु छ र त्यो गुणलाई निकाल्ने पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ कि त्यसको चार्ट राख्नु छ, साथै गुणहरूको पनि दान यदि गर्छौँ भने नै गुणवान हामी बन्न सक्छौँ। आफूमा भएको कुन विशेषता छ त्यसलाई पनि निहालेर हेर्नु छ र कर्मद्वारा गुणको दान जति हामी गर्दै जान्छौँ त्यति हामी गुणवान बन्न जान्छौँ। प्रश्न बाबा सोध्नुहुन्छ, गुणवान बन्नको लागि कुन चाहिँ पहिलो श्रीमत मिलेको छ? गुणवान बन्नको लागि कुन चाहिँ पहिलो श्रीमत मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, गुणवान बन्नको लागि नम्बर 1 मा बाबा भन्नुहुन्छ, कसैको पनि देहलाई नहेर, आफूलाई आत्मा सम्झ, एक बाबाले भनेको सुन, एक बाबालाई हेर, मनुष्य मतलाई नहेर। 2 नम्बर पोइन्टमा देह अभिमानको वश भएर यस्तो कुनै चालचलन नहोस् जसबाट बाबाको वा ब्राह्मण कुलको नाम बदनाम हुन्छ। उल्टो चालचलन भनेको गुणवान बन्न सक्दैन, उसलाई कुल कलंकित भनिन्छ। बाबा हामीलाई आज प्रश्नोत्तरमा भन्नुहुन्छ कि गुणवान बन्नको लागि विशेष हामीले कुन चाहिँ श्रीमत पालन गर्नु छ जुन बाबाबाट मिलेको छ। बाबाले उत्तरमा भन्नुभयो कि प्यारा बच्चाहरू, गुणवान बन्नु छ भने नम्बर वाइज रूपमा बाबा भन्नुहुन्छ कि कसैको पनि देहलाई हेर्नु छैन, आफूलाई आत्मा सम्झिनु छ, बाबाले जे भन्नुहुन्छ त्यही कुराको मनन गर्नु छ, बाँकी अरूको कुरा मनमत परमतमा हामी जानु छैन। बाबा भन्नुहुन्छ 2 नम्बर पोइन्टमा कि देह अभिमानको वशमा आएर कुनै पनि चालचलन हाम्रो यस्तो नहोस् जसबाट बाबाको वा ब्राह्मण कुलको नै नाम बदनाम हुन जान्छ। उल्टो चालचलन भएको व्यक्तिलाई गुणवान भन्न मिल्दैन। बाबा भन्नुहुन्छ कि उसलाई कुल कलंकित भनिन्छ। त अवश्य पनि हामी जति पनि बाबाको महावाक्य अहिले सुनिरहेको छौँ, हामी बच्चाहरूमध्ये यस्तो छैनौँ जसले कुललाई कलंकित बनाउँछ। बाबा भन्छ कुलको कलंकित आत्मा यस्तो बन्नु छैन। ओम शान्ति। बाप दादाको हातमा मोतीका फुल थिए। बाबाले साक्षात्कार गराउनुहुन्छ, यस्तै सुगन्धित फुल बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, जानेका पनि छौ, अवश्य पनि हामी फुल बनेका थियौँ। गुलाबका फुल, मोतीका फुल पनि बनेका थियौँ अथवा हिरा पनि बनेका थियौँ, अहिले फेरि बनिरहेका छौँ। यो हो सत्य। पहिला त थियो झुटो, झुटै झुटो, रत्ती पनि सत्य थिएन। मायाले यतिसम्म बच्चाहरूलाई झुटो बनाइदिएको थियो कि रत्ती पनि सत्य थिएन हामीमा। अहिले तिमी सच्चा बन्छौ, त्यसैले सच्चामा सबै गुणहरू पनि हुनु पर्यो। जति जसमा गुण छन् त्यति अरूलाई पनि दान दिएर आफू समान बनाउन सक्छ। त्यसैले बाबाले बच्चाहरूलाई भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, आफ्ना गुणहरूको चार्ट राख। म भित्र कुनै अवगुण त छैन, म भित्र कुन चाहिँ दैवी गुणको कमी छ? दिनहुँ रातमा आफ्नो चार्ट चेक गर। दुनियाँका मानिसहरूको कुरा अलग्गै हो। तिमी अहिले मनुष्य त होइनौ नि। बाबा भन्नुहुन्छ कि बच्चे, तिमी अहिले साधारण मनुष्य त होइनौ नि, तिमी हौ ब्राह्मण। हुन त सबै मनुष्य नै हुन्, तर हरेकको गुणमा चालचलनमा फरक पर्छ। मायाको राज्यमा पनि कुनै कुनै मनुष्य धेरै राम्रो गुणवान हुन्छन्, तापनि बाबालाई चिन्दैनन्। धेरै धार्मिक प्रवृत्तिका हुन्छन्, कोमल मनका हुन्छन्। दुनियाँमा त मनुष्यहरूमा गुणहरूको भेराइटी हुन्छ। फेरि देवता बनेपछि भने दैवी गुण त सबैमा हुन्छ, तर पढाइको कारण पद सानो हुन्छ। एकातिर पढ्नु छ, अर्कोतिर अवगुण पनि निकाल्नु। यो त बच्चाहरूले जानेका छौ, हामी सारा दुनियाँबाट भिन्नै छौँ। यहाँ एउटै ब्राह्मण कुलका बसेका छौँ। शूद्र कुलमा हुन्छ मनुष्य मत, ब्राह्मण कुलमा हुन्छ ईश्वरीय मत। दुनियाँमा शूद्र कुलमा हुन्छ रावणको मत, मनुष्य मत भने बाबा भन्नुहुन्छ ब्राह्मण कुलमा हामीलाई मिलेको छ ईश्वरीय मत। सबैभन्दा पहिला तिमीले बाबाको परिचय दिनु छ। तिमीले बताउँछौ फलानाले विवाद गर्छ। बाबाले सम्झाउनु भएको थियो, लेखिदेऊ हामी ब्राह्मण अथवा बीके छौँ ईश्वरीय मतमा, तब सम्झन्छन् यो भन्दा उच्च त कोही पनि छैन। सबैभन्दा उच्च हुनुहुन्छ भगवान। त्यसैले हामी उहाँका बच्चाहरू पनि उहाँकै मतमा छौँ। मनुष्य मतमा चल्दैनौँ, ईश्वरीय मतमा चलेर हामी देवता बन्छौँ। मनुष्य मत बिल्कुलै छोडिदिएका छौँ। फेरि तिमीसँग कसैले पनि विवाद गर्न सक्दैन। कसैले यो कहाँ सुन्यौ, कसले सिकायो भन्छ भने तिमीले भन्नेछौ हामी छौँ ईश्वरीय मतमा। प्रेरणाको कुरा होइन, बेहदका पिता ईश्वरबाट हामीले जानेका छौँ। भन भक्ति मार्गका शास्त्र मतमा त हामी धेरै समयसम्म चल्यौँ, अहिले हामीलाई प्राप्त भएको छ ईश्वरीय मत। तिमी बच्चाहरूले बाबाकै महिमा गर्नुपर्छ। सबैभन्दा पहिला बुद्धिमा राख्नु छ म ईश्वरीय मतमा छु, मनुष्य मतमा म चल्दिन, सुन्दिन। ईश्वरले भन्नुभएको छ नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल। मनुष्य मत आत्मालाई हेर, शरीरलाई नहेर। दुनियाँमा त छ अनेक किसिमको मनुष्य मत भने अवश्य पनि यहाँ बाबाले भन्नुहुन्छ कि बच्चे आत्मालाई हेर, शरीरलाई नहेर। यो त पतित शरीर हो, यसलाई के हेर्नु छ र? यी आँखाबाट यो शरीर नहेर, यो शरीर त पतितै पतित छ, यहाँको यो शरीर त सुध्रिँदैन, अझ पुरानो हुन्छ, दिन प्रतिदिन सुध्रिन्छ आत्मा। जब हामीलाई ईश्वरीय मत मिलेको छ र त्यसको धारणा जति हामीले गर्दै जान्छौँ त्यति आत्मा भने सुध्रिँदै जान्छ। आत्मा नै अविनाशी छ, त्यसैले बाबा भन्नुहुन्छ नराम्रो नहेर, शरीरलाई पनि हेर्नु छैन, देहसहित देहका जति पनि सम्बन्ध छन् तिनीहरूलाई बिर्सिनु छ। आत्मालाई हेर, एक परमात्मा बाबाले भनेको सुन, यसैमा मेहनत छ। तिमीले महसुस गर्छौ यो ठूलो विषय हो। जो होसियार छन् उनीहरूलाई पद पनि त्यति नै उच्च प्राप्त हुन्छ। सेकेन्डमा जीवन मुक्ति प्राप्त हुन सक्छ। बाबा भन्नुहुन्छ कि जति हामी होसियार छौँ, बुद्धिमानी बनेर बाबाले दिनुभएको श्रीमत अनुसार कर्म गर्दै जान्छौँ, त्यति नै हामीले उच्च पद प्राप्त गर्न सक्छौँ। बाबा भन्छ सेकेन्डमा जीवन मुक्ति प्राप्त हुन सक्छ। तर यदि पुरा पुरुषार्थ नगर्ने हो भने सजाय पनि धेरै खानुपर्नेछ। तिमी बच्चाहरू बाबाको परिचय दिनको लागि अन्धाको लट्ठी बन्छौ। आत्मालाई देखिँदैन, अनुभव गरिन्छ वा जानिन्छ। आत्मा कति सानो छ, यो आकाश तत्त्वमा हेर मनुष्यले कति स्थान लिन्छ। मनुष्य त आउँदै जाँदै गरिरहन्छन्, आत्मा कहाँ आउने जाने गर्छ र? आत्माको कति सानो स्थान होला, विचार गर्ने कुरा हो। आत्माहरूको समूह हुन्छ। शरीरको तुलनामा आत्मा कति सानो छ, त्यसले कति सानो स्थान लिन्छ। शरीरको लागि त धेरै स्थान आवश्यक पर्छ भने आत्मा यति सूक्ष्म छ कि यति सूक्ष्म रूपमा उसले स्थान लिएर बसेको हुन्छ शरीरको भ्रिकुटीको बीच भागमा। तिमीलाई त बस्नको लागि धेरै स्थान चाहिन्छ। अहिले तिमी बच्चाहरू विशाल बुद्धिका बनेका छौ।
बाबाले नयाँ दुनियाँको लागि नयाँ कुरा सम्झाउनुहुन्छ, बताउनेवाला पनि नयाँ हुनुहुन्छ। मनुष्यले त सबैसँग कृपा माग्छन्, आफूसँग ताकत छैन जसले आफूलाई कृपा गर्न सक्छन्। स्वयंमा स्वयंलाई कृपा गर्ने ताकत नहुनुको कारणले बाबा भन्नुहुन्छ भगवानसँग कृपाको लागि ताकत माग्ने गर्छन्, भन्ने गर्छन् कि भगवान म माथि कृपा दया गर्नुहोस् भनेर। तिमीलाई ताकत मिलेको छ, तिमीले बाबाबाट वर्षा लिएका छौ, अरू कसैलाई पनि दयालु भनिँदैन। मनुष्यलाई कहिल्यै देवता भन्न सकिँदैन। दयालु एक बाबा मात्रै हुनुहुन्छ जसले मनुष्यलाई देवता बनाउनुहुन्छ। त्यसैले भन्ने गर्छन् परमपिता परमात्माको महिमा अपरमपार छ, त्यसको कुनै सीमा छैन। अहिले तिमीले जान्दछौ उहाँको दयाको कुनै सीमा छैन। बाबाले जो नयाँ दुनियाँ बनाउनुहुन्छ त्यसमा सबै कुरा नयाँ हुन्छ। मनुष्य पशु पंक्षी सबै सत्वप्रधान हुन्छन्। बाबाले सम्झाउनु भएको छ तिमी उच्च बन्छौ अनि तिम्रा फर्निचर आदि पनि त्यस्तै उच्च हुन्छन् भनेर गायन गरिएको छ। बाबालाई पनि भन्छन् उच्चभन्दा उच्च, जसबाट विश्वको बादशाही प्राप्त हुन्छ। बाबाले स्पष्ट भन्नुहुन्छ मैले हत्केलामा स्वर्ग लिएर आउँछु। उनीहरूले हत्केलाबाट केसर आदि निकाल्छन्। यहाँ त पढाइको कुरा छ, यो हो सच्चा पढाइ। मैले पढिरहेको छु भन्ने तिमीले जान्दछौ। दिनानुदिन हामीले बाबाबाट पढाइ पढेर ईश्वरीय पढाइद्वारा हामीले आफूलाई देवता समान बनाउने पुरुषार्थ गर्दैछौँ। बाबा भन्नुहुन्छ कि बच्चाहरूले त बाबाको पढाइ पढिरहेको छु भन्ने जान्दछौ। पाठशालामा आएका छौ, तिमीले धेरै पाठशालाहरू खोल्यौ भने तिम्रो चालचलन पनि देख्नेछन्। कसैले उल्टो चालचलन चले भने नाम बदनाम गरिदिन्छन्। देह अभिमानीको चालचलन नै अर्को हुन्छ। बाबा भन्छ देह अभिमान जसमा छ उसको चालचलन हेर्दैमा अलग्गै देखिनमा आउँछ, देखिन्छ। यस्तै चालचलन हुने हो भने फेरि सबैमाथि कलङ्क लाग्छ। एकले जब कर्म विकर्म गर्न पुग्छ, जब तलमाथि हुन्छ उसको कर्ममा भने अवश्य पनि कुलको नै कलङ्क लाग्ने गर्छ, कुलमा नै नाम बदनाम हुने गर्छन्। बाबा भन्नुहुन्छ सम्झन्छन् यिनको चालचलनमा कुनै परिवर्तन भएन भने त बाबाकै निन्दा गराइने, समय लाग्छ, सारा दोष त्यसैमाथि आउँछ। चालचलन धेरै राम्रो हुनुपर्छ। तिम्रो चरित्र सुधार हुनमा कति समय लाग्छ तिमीले बुझ्छौ। कसै कसैको चरित्र धेरै राम्रो फर्स्ट क्लास हुन्छ, त्यो देखिन्छ पनि। बाबाले एक एक बच्चाहरूलाई हेर्नुहुन्छ, यिनमा के कमी छ जसलाई निकाल्नुपर्छ। एक एक बच्चाहरूमा के के कमी होला त जसलाई निकाल्नुपर्छ भनेर बाबाले बच्चाहरूलाई चेक गरिराख्नुहुन्छ, हेर्नुहुन्छ। बाबालाई त्यो चिन्ता रहन्छ कि त्यो कमजोरीको कारणले गर्दा बच्चा अगाडि बढ्न पाइरहेको छैन र त्यसअनुसार बाबाले महावाक्य उच्चारण गर्नुहुन्छ, सतर्कता दिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ एक एकको जाँच गर्नुहुन्छ, कमी त सबैका हुन्छन्, त्यसैले बाबाले सबैलाई हेरिरहनुहुन्छ, परिणाम हेरिरहनुहुन्छ। बाबाको त बच्चाहरूप्रति प्यार छ नि। आफू बच्चा आफ्नो बच्चालाई कुन काँडाले घोचिरहेको छ, कतै काँडा बिजाएको त छैन भनेर मातपितालाई जसरी कति चिन्ता रहन्छ, त्यस्तै बाबालाई पनि त्यो चिन्ता रहन्छ कि कुनै कमीको कारणले बच्चालाई दुखी त बनाइरहेको छैन, बच्चा विकर्मले वशीभूत त बनेको छैन। त्यसरी बाबाको बच्चाहरूप्रति कति प्यार रहन्छ। जान्नुहुन्छ यिनमा यो कमजोरी छ, त्यसैले यसले त्यति उच्च पद पाउन सक्दैन। यदि कमी निस्किएनन् भने त धेरै कठिन हुन्छ। देख्ने बित्तिकै थाहा हुन्छ, यो त जान्नुहुन्छ, अझै समय बाँकी छ। एक एकको जाँच गर्नुहुन्छ। बाबाको दृष्टि एक एकका गुणहरूमाथि पर्छ। सोध्नुहुन्छ, तिमीमा कुनै अवगुण त छैन? बाबाको अगाडि त सबैले सत्य बताइदिन्छन्। कसै कसैमा देहाभिमान छ भने बताउँदैनन्। बाबा ममा यो यो अवगुण छ, यसलाई निकाल्नु छ मैले, यसको कारणले गर्दा म पुरुषार्थमा अगाडि बढ्न सकिरहेको छुइनँ भनेर कति बच्चाहरूले त सत्य बताउँछन्, तर बाबा भन्छ कतिमा देहाभिमान भएको कारणले गर्दा त्यो पनि बताउँदैनन्। बाबाले त भनिरहनुहुन्छ, आफै जसले गर्छ ऊ देवता, भनेर गर्ने त्यो मनुष्य, जसले भनेर पनि गर्दैन अब उसलाई के भन्ने त, आफै विचार गर्नु छ। बाबा भन्नुहुन्छ जति पनि कमजोरीहरू छन् यस जन्ममा ती सबै बाबाका अगाडि आफै बताऊ। अघिल्लो जन्म 63 जन्मसम्मको त हामीलाई याद नहोला, तर कमसेकम यो जन्ममा गरेको गल्ती त याद छ भने बाबा भन्छ त्यो बताऊ र हल्का हौ। बाबा भन्नुहुन्छ, बाबाले त सबैलाई भन्नुहुन्छ सर्जनका अगाडि कमजोरीहरू बताउनुपर्छ, शरीरको बिमारी होइन मनभित्रको बिमारी बताउनुपर्छ। अब यहाँ कुरा बेहदको सर्जनको छ। बेहदको सर्जनलाई हामीले आफू आत्मामा भएको कमी कमजोरी बिमारीको बारेमा बताउनु छ, फेरि न कि शरीरको। बाबा भन्छ तिम्रो मनमा के के आसुरी विचारहरू आउँछन्, यसै विषयमा बाबाले सम्झाउनुहुन्छ। जबसम्म अवगुण निस्किँदैन यस अवस्थामा तिमीले त्यति उच्च पद पाउन सक्दैनौ। अवगुणले त धेरै निन्दा गराउँछ, भगवानले यिनलाई पढाउनुहुन्छ। यसमा मनुष्यलाई शङ्का लाग्छ, भगवान त नाम रूपबाट अलग हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँले कसरी यिनीहरूलाई पढाउनुहुन्छ, यिनको चालचलन कस्तो छ, यो त बाबाले जान्नुहुन्छ। तिम्रो गुण कस्तो, फर्स्ट क्लास हुनुपर्छ, अवगुण लुकाउँछौ त्यसैले त्यति तीर लाग्दैन। बच्चाहरूले आफूमा भएको अवगुणलाई लुकाउन पुग्छौँ भने त्यही कारणले गर्दा तीर लाग्दैन। हामीले बाबाको ज्ञानलाई आफूमा समाउन सक्दैनौँ, न कि हामीले कसैलाई ज्ञान सुनाउँछौँ भने उसले समाउन सक्छ। बाबा भन्नुहुन्छ त्यसैले जति हुन सक्छ आफूभित्र जुन अवगुण छ त्यसलाई निकाल्दै जाऊ। नोट गर, म भित्र यी यी अवगुणहरू छन्, त्यसैले भित्रभित्रै मन खान्छ। घाटा पर्यो भने मन खान्छ। व्यापारीहरूले आफ्नो खाता दिनहुँ राख्छन्, आज कति फाइदा भयो, दिनदिनैको खाता हेर्छन्। यहाँ बाबाले पनि भन्नुहुन्छ दिनहुँ आफ्नो चालचलन हेर, नत्र आफ्नै नोक्सान पार्नेछौ, बाबाको इज्जत गुमाउनेछौ। गुरुको निन्दा गराउनेले ठाउँ पाउँदैन, देहाभिमानीले ठाउँ पाउँदैन, देही अभिमानीले राम्रो स्थान प्राप्त गर्छन्। देही अभिमानी बन्नको लागि नै सबैले पुरुषार्थ गर्छन्, दिन प्रतिदिन सुध्रिँदै जान्छन्। देह अभिमानबाट जुन कर्म हुन्छ त्यसलाई छुटाउँदै जानुपर्छ। देह अभिमानबाट अवश्य पनि पाप हुन्छ, त्यसैले देही अभिमानी बन। जन्मदै कोही पनि राजा हुँदैन, यो त बुझ्न सक्छौ। देही अभिमानी बन्नमा समय त लाग्छ नि, यो पनि तिमीले बुझ्छौ। अहिले हामी फर्केर जानु छ, बाबासँग बच्चाहरू आउँछन्, कोही 6 महिनापछि आउँछन्, कोही 8 महिनापछि आउँछन्। बाबाले हेर्नुहुन्छ यति समयमा के उन्नति भएको छ, दिन प्रतिदिन केही सुध्रिन्छन् वा दालमा केही कालो छ। कसैले ज्ञानमा चल्दा चल्दै पढाइ छोडिदिन्छन्। बाबा भन्नुहुन्छ यो के हो, भगवानले तिमीलाई पढाउनुहुन्छ, भगवान भगवती बनाउन, यस्तो पढाइ तिमीले छोडिदिन्छौ। हेर, विश्वको परम पिता परमात्माले पढाउनुहुन्छ, त्यसमा गैल माया कति प्रबल छ। बाबा भन्नुहुन्छ भगवान आएर विश्वको महाराजन बनाउनको लागि, विश्वको महारानी बनाउनको लागि हामीलाई पढाउँदै हुनुहुन्छ भने यस्तो उच्च पढाइमा पनि तिमी गैल हुन्छौ, एब्सेन्ट हुन्छौ भनेर बाबा भन्नुहुन्छ। माया हेर कति प्रबल छ। फर्स्ट क्लास पढाइबाट तिम्रो मुख मोडिदिन्छ। धेरै यस्ता पनि छन् जसले ज्ञानमा चल्दा चल्दै पढाइलाई लात मारिदिन्छन्। यो त तिमीले बुझ्छौ। बाबा भन्नुहुन्छ अहिले हाम्रो मुख स्वर्गतिर र लात नर्कतिर छ। जो पढाइमा अग्रसर छौँ अवश्य पनि हामीले बुझ्ने गर्छौँ कि अहिले हाम्रो मुख स्वर्गतिर र लात नर्कतिर छ। तिमी हौ सङ्गमयुगी ब्राह्मण, यो पुरानो रावणको दुनियाँ हो। हामी शान्तिधाम हुँदै सुखधामतिर जानेछौँ। बच्चाहरूले यही याद राख्नुपर्छ। समय धेरै कम छ, भोलि नै शरीर छुट्न सक्छ। बाबाको याद भएन भने फेरि अन्तकाल स्त्री सिमरे। बाबा भन्नुहुन्छ यसरी यो एउटा श्लोक लेखिएको छ गुरु ग्रन्थमा, यो भन्ने गर्छन्, भनाइरहेको छ कि अन्तकालमा जसले जस्तो स्थितिमा स्मृतिमा उसले शरीर छोडेको हुन्छ त्यही अनुसारको गति उसले प्राप्त गर्छ भोलिको दिनमा। कसैको याद यदि स्त्रीलाई याद गर्छ भने त्यही अनुसारको जन्म लिन्छ। कसैले कोही व्यक्ति कुनै अवगुणी व्यक्तिको यादमा रहन्छ भने र शरीर छोड्छ भने त्यही अनुसारको पद प्राप्त गर्छ। र तर जसले उच्च स्थिति अर्थात् परमात्माको यादमा आफ्नो स्थिति बनाएर शरीर त्याग गर्छ भने अवश्य पनि उच्च पद पाउँछ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, यी सबै गुप्त कुरा हुन्। ज्ञान पनि गुप्त छ, यो पनि जानेका छौ। कल्प पहिला जसले जति पुरुषार्थ गरेको छ त्यति गरिरहेको छ। ड्रामा अनुसार बाबाले पनि कल्प पहिला जस्तै सम्झाइरहनुहुन्छ। यसमा फरक पर्न सक्दैन। बाबालाई याद गरिरह्यो भने तिम्रो विकर्म विनाश हुँदै जान्छ। सजाय खानु हुँदैन। बाबाको सामुन्ने बसेर सजाय खायो भने बाबाले के भन्नुहोला? तिमीले साक्षात्कार पनि गरेका छौ। त्यस समयमा माफी दिन सकिँदैन। यिनीद्वारा बाबाले पढाउनुहुन्छ, त्यसैले यिनको नै साक्षात्कार हुन्छ। यिनीद्वारा त्यहाँ पनि सम्झाउनुहुन्छ, तिमीले यो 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 गर्यौ, फेरि त्यति बेला धेरै रुनेछौ, चिल्लाउनेछौ, अफसोस पनि गर्नेछौ। बिना साक्षात्कार सजाय पनि दिन सकिँदैन भन्नुहुन्छ। तिमीलाई यति पढाउँथे, फेरि यस्तो यस्तो काम गर्यौ। तिमीले पनि जान्दछौ रावणको मतमा मैले कति पाप गरिरहेको छु। पूज्यबाट पुजारी बनेका छौँ। बाबालाई सर्वव्यापी भन्दै आयौँ। यो त पहिलो नम्बरको अपमान हो। यसको हिसाब किताब पनि धेरै छ। बाबाले गुनासो गर्नुहुन्छ, तिमीले आफूलाई कसरी थप्पड हान्यौ। भारतवर्ष निवासी नै कति गिरेका छन्। बाबा आएर सम्झाउनुहुन्छ, अहिले तिमीलाई कति ज्ञान मिलेको छ। यो पनि ड्रामा अनुसार नम्बरवार सम्झन्छन्। पहिला त यति बेलासम्मको क्लासको रिजल्ट यस्तै थियो। बाबाले बताउन त सही बताउनुहुन्छ नि। बच्चाहरूले आफ्नो उन्नति गरिरहेका छन्। माया यस्तो छ जसले देही अभिमानी रहनै दिँदैन। यही कठिन विषय हो। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने पाप भस्म हुन्छ। अच्छा, मिठे मिठे सिकले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, देह अभिमानमा आएपछि अवश्य पनि पाप हुन्छ। देह अभिमानी लक्ष्यमा पुग्न सक्दैन। त्यसैले देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। बाबालाई निन्दा गराउने कुनै पनि कर्म गर्नु छैन। बाबा धारणा 1 भन्नुहुन्छ कि देह अभिमानमा आएपछि नै मनुष्य आत्माबाट पाप कर्म हुन जान्छ।
त्यो आत्मा कहिले पनि लक्ष्यलाई प्राप्त गर्न सक्दैन। त्यसैले बाबा हामीलाई सम्झाउनुहुन्छ कि बच्चे देही अभिमानी बन्ने नै पुरा पुरा पुरुषार्थ गर्नु छ, बाबालाई निन्दा गराउने कुनै पनि कर्म आफूबाट गर्नु छैन। धारणा 2 मा भित्रका बिमारीहरू बाबालाई सत्य सत्य बताउनु छ, अवगुण लुकाउनु छैन, आफ्नो जाँच गर्नु छ, आफूसँग के के अवगुण छन् बाबाबाट स्वयंलाई गुणवान बनाउनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ कि भित्र आफूमा भएको सम्पूर्ण बिमारीहरू सत्य सत्य बाबालाई बताउनु छ, अवगुणलाई यसरी लुकाउनु हुँदैन, बाबामा प्रत्यक्ष गर्नु छ र यसरी बाबाबाट शक्ति लिनु छ त्यसलाई हटाउनको लागि। आफ्नो जाँच गर्नु छ, आफूसँग के के अवगुण छन्, पढाइबाट स्वयंलाई गुणवान बनाउनु छ र अरूलाई पनि बनाउन मद्दत गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा बाबाले कर्मको बन्धनहरूबाट मुक्त न्यारा बनिसकेको सबुत दिए, केवल सेवाको स्नेह बाहेक अरू कुनै बन्धन हुनु हुँदैन। सेवामा जो हदका रोयल इच्छाहरू हुन्छन् त्यसले पनि हिसाब किताबको बन्धनमा बाँध्छ। सच्चा सेवाधारी यस हिसाब किताबबाट मुक्त रहन्छ। जसरी देहको बन्धन देहको सम्बन्धको बन्धन हुन्छ, त्यसै गरी सेवामा स्वार्थ यो पनि बन्धन हो। यस बन्धनबाट वा रोयल हिसाब किताबबाट पनि मुक्त निस्वार्थ सेवाधारी बन। अच्छा, बाबा हामीलाई स्लोगनमा भन्नुहुन्छ, प्रतिज्ञाहरूलाई फाइलमा नराख, फाइनल बनेर देखाऊ। प्रतिज्ञाहरू जति पनि छ, बाबा म यो गर्छु, यो बन्नेछु, यस्तो आफूमा धारण गर्नेछु, यो यो सेवा गर्नेछु, यो सबै जति पनि प्रतिज्ञा बाबाको साथमा हामीले गरेको छौँ यसको फाइल बनाएर राख्नु छैन, तर फाइनल गरेर फाइनल बनेर देखाउनु छ। अच्छा, ओम शान्ति।